फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
कहाँ यो
तिम्रो मम्मीको नाम के हो?
हजुर,
थाहा रहेछ।
तिम्रो भल्युमलाई म्युट गर।
तिमी भेजिटेरियन हो?
तिमी कति वर्ष?
ए केही होइन, केही होइन। नमस्ते नमस्ते।
नमस्ते।
ए सुरु भएको छैन। रुम, तिमीलाई कुन कम्पनीको कार मनपर्छ?
तिमीले भुइँ पुस्यौ।
नमस्ते दर्शकवृन्द, आफ्नै अनलाइनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा दुईजना एकदम अहिलेको स्टार हुनुहुन्छ, तपाईँहरूले माया दिइराख्नु भएको एकदम मायालु बाबु र नानी हुनुहुन्छ। बाबु नानी भन्दा रिस त उठ्दैन नि है। अनुभव रेग्मी र सेड्रिना शर्मा हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई आफ्नै अनलाइनमा।
Thank you.
Thank you so much. नमस्ते।
म सेड्रिनाबाट सुरु गर्न चाहेँ। आज स्कुलबाट डाइरेक्ट इन्टरभ्यू दिन आउनु भएको छ होइन, आजको दिन कस्तो भयो स्कुलमा?
आजको दिन लाइक मेरो 4 डेज पछि, म 5 डेज पछि स्कुल गएको हो अनि फ्रेन्ड्सहरूलाई भेटेँ अनि कुरा गरेँ।
5 डेज पछि भनेपछि त मुभी रिलिज भयो, फ्रेन्ड्सहरूले हेरिसक्नु भयो र प्रतिक्रिया पनि दिनुभयो होला आज।
हजुर,
के भन्नुभयो मुभीको बारेमा?
मलाई फ्रेन्ड्सहरूले तिम्रो मुभी हेरेर मेरो त आँखा कन्ट्रोलै हुन सकेन, I cried so much. तिम्रो मामुवाला पार्ट चाहिँ मलाई एकदमै इमोसनल लाग्यो भनेर।
फ्यानहरू पनि अझै बढ्नुभयो होला, ट्रेलर सङ हुन्छ नि रिलिज भएपछि भन्दा पनि मुभी हेरिसकेपछि सेड्रिनाको एक्टिङको पनि तारिफ आएको छ। के भन्नुभयो? अरू फ्यानहरू कोही भेट्नुभयो यो दिनमा, 4-5 दिनमा?
भेटा छैन।
छैन। अनुभवको चाहिँ आजको स्कुल कस्तो भयो?
आज स्कुल धेरै रमाइलो भयो होइन, स्पोर्ट्स खेल्यौँ होइन, अनि 4 डेज छुट्टी छ त्यही पनि नो होमवर्क होइन, अनि that's a relief होइन। अनि स्पोर्ट्समा मैले आज फर्स्ट टाइम फुटबल खेलेँ, नत्र म बास्केटबलहरू खेल्थेँ होइन, आज मैले फुटबल खेलेँ फर्स्ट टाइम.
आज फेरि फर्स्ट टाइम स्पोर्ट्समा नगएको चाहिँ सेड्रिना होइन, अपोजिट नै भयो दुईजनाको आज।
हजुर, होला।
ओके, दुईजना झगडा गर्नुहुन्छ भनेर धेरै सुनेको थियो, तर आज त एकदम मिलेको माया देखिरहेको छु त, के हो यसको राज चाहिँ?
I don't know about that.
आउँदा डगी भेट भएको थियो दुईजनालाई होइन, त्यो कुरा चाहिँ कमन रहेछ होइन, दुईजनै डगसँग डराउने।
एकचोटि म किन डगदेखि डराउँछु भने, एकचोटि म सानो हुँदाखेरि मामा घरमा एउटा ज्योतिषी आउनुभएको रहेछ होइन, मेरो हातको त्यो हेर्न। अनि त्यसपछि त्यहाँ चाहिँ म चाहिँ कोठाभित्र थिएँ होइन, के अरे गेम खेलिरहेको थिएँ दाईहरूसँग भाइहरूसँग। अनि त्यसपछि म त्यतिखेर 6 इयर्सको जति थिएँ, 902 भन्दा पनि अगाडि थियो। म गरिरहेको थिएँ अनि ठ्याक्क ज्योतिषी आउनुभयो, मलाई थाहा भएन होइन। अनि त्यसपछि ठ्याक्क यो बाबुलाई चाहिँ कुकुरदेखि जोगाउनु पर्छ भन्नुभयो होइन, नत्र बिग्रिनेवाला छ भन्नुभयो। त्यतिखेर नै मैले त्यो कुरा सुनेँ होइन। अनि I was like what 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 भने होइन। अनि त्यहाँदेखि म डराउन थालेँ क्या। अनि त्यसपछि पनि 902को त्यो अष्टनारायणमा गएको थियौँ हामी होइन, एउटा ठुलो जर्मन सेफर्ड थियो होइन। अनि कुकुर थियो भन्ने मलाई थाहा थिएन, यत्तिकै ढोका खोलेको त ठ्याक्क झम्टिन आयो होइन जर्मन सेफर्ड। म त्यहाँदेखि त झनै
आफूभन्दा पनि ठुलो थियो फेरि।
त्योभन्दा पनि डराउन थालेँ।
त्यो दिनदेखि, त्यति बेलादेखि चाहिँ डराउनु सुरु गर्नुभयो। अहिले कुकुर देखे कि कुद्नुहुन्छ?
एकचोटि मामा घरमा एउटा पप्पी थियो लुसी भन्ने हो, त्यो म हो त्यहाँ त्योदेखि चाहिँ डराउँदिनँ थिएँ होइन, केही गर्दैन थियो, डराउँदैन थिएँ, खेल्थ्यो। She died.
सेड्रिना चाहिँ किन डगीहरूदेखि डराउनु लाग्नुभयो?
म जब 8 इयर्सको थिएँ, मेरो मामुले भन्छ थियो, उहाँ स्कुलबाट जाँदै गर्दाखेरि एउटा डगी भेटिएको थियो अरे, अनि उहाँले डगीलाई जिस्काइसकेको थियो, अनि त्यो डगीले मामुलाई स्कुलदेखि घरसम्म पछ्याएको पछ्याइ गऱ्यो अरे। अनि लाइक म जब डगहरू देख्थेँ तब लाइक मलाई त्यो बाटो, जुन बाटोमा डगहरू देख्थेँ त्यो बाटो हिँड्दै हिँड्दिनँ थिएँ, मलाई बोकेर लानु पर्थ्यो।
अनि म अर्को एकचोटि दही लिन गएको थिएँ, यहाँ बाटो थियो, यहाँ एउटा कुकुर थियो, यहाँ एउटा कुकुर थियो होइन, यहाँ कालो थियो, यहाँ चाहिँ खैरे, त्यसको नाम नै खैरे होइन।
अनि त्यसपछि यहाँ पुरै हिलो थियो क्या, यहाँ पुरै पानी जमेको थियो। अब त्यहाँबाट चाहिँ के जानु भन्यो है, ठ्याक्क यस्तो हेरेँ, कुकुरलाई हेर्दै गएँ है, एक्सप्रेसन चाहिँ स्माइल नै छ होइन, अरूलाई फेरि देख्यो भने त लाज हुन्छ नि त, डराउँदो रहेछ भनेर। अनि म के अरे स्माइल गरेँ है, भित्रभित्र डर लागिरहेछ है, यस्तो ठिङरिङ्ग पारेर हेऱ्यो है। अनि मैले चाहिँ त्यसलाई I to I हेरेँ है, त्यहाँबाट त भुक्न थाल्यो, उठेर भुक्न थाल्यो, यहाँको पनि उठेर भुक्न थाल्यो। अनि त्यसपछि त मलाई दुवैजनाले लखाट्छन्।
अहिलेसम्म सेड्रिनालाई चाहिँ लखाटा चाहिँ छैन कुकुर?
लखाटा छैन,
इफ अब सुटिङमा अब डगीसँग सिन गर्नु पऱ्यो भने के गर्नुहुन्छ?
म गर्दिनँ।
बा
नाइन हलको सुटमा पनि एउटा पग थियो, काका हो कि के हो कि को को थियो होइन, त्योदेखि पनि म धेरै डराउँथेँ। त्यो नाइन हल त्यो सर्टमा नै छ, त्यो खाना हालिरहेको बेलामा ठ्याक्क त्यहाँ पग पास हुन्छ होइन, हो त्योदेखि पनि धेरै डर लाग्यो। फेरि प्रियङ्कालाई चाहिँ चाटेको चाटे, मुखभरि चाटेको चाटे है। अनि योसँग फ्रेन्डसिप गर न भन्नु त नाइ नाइ डराएर म फेरि उता जान्छु।
अब हामी गेम खेल्छौँ, विस्पर च्यालेन्ज भन्ने थाहा छ? विस्पर च्यालेन्ज थाहा छ होला? के के छ थाहा छैन? विस्पर च्यालेन्ज थाहा छ?
हजुर।
त्यो गेम खेल्छौँ होइन, हेडफोन हुन्छ। म अहिले हेडफोन आइसकेपछि बुझाउँछु गेम, एकदमै रमाइलो हुनेवाला छ त्यो गेम पनि। कतिको रमाइलो गरेर तपाईँहरू खेल्नुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ।
हस् हस्,
रेडी हो दुवैजना? विस्पर च्यालेन्ज खेल्दैछौँ, हेरौँ कसले कतिको बुझ्नुहुन्छ एकअर्कालाई होइन, लिपसिङको आधारमा कतिको थाहा पाउनुहुन्छ। मन मिल्छ, राम्रो साथी हो भने त उहाँले बोलेको त नसुने पनि बुझिन्छ नि होइन? हो।
होइन होइन,
ओके, हामी रेडी हो त्यसो भए। हेडफोन लगाउने अनुभवले फर्स्टमा या सेड्रिनाले?
म गर्छु।
तपाईँ नै गर्ने। ल गीत रेडी छ?
लेडिज फर्स्ट त बाथरुमको क्युमा पो हो नि।
ला त्यस्तो त होइन। ल रेडी हो सेड्रिना? सेड्रिनालाई हेर्नु ल त,
तिमी कुकुरदेखि एकदमै डराउँछौ। तिमी कुकुरदेखि एकदमै डराउँछौ। तिमी कुकुरदेखि एकदमै डराउँछौ।
के भन्छ?
तिमी कुकुरदेखि एकदमै डराउँछौ।
बोल न, जे बुझ्छौ त्यो बोल न।
मैले जे भनिरहेको छु तिमीले के बुझ्यौ?
बोल न खुसी।
तिमी कुकुरदेखि एकदमै डराउँछौ। तिमी कुकुरदेखि एकदमै डराउँछौ। के बुझ्यौ बोल।
मुख मात्र हल्लाउँछ।
अलि अलि बिस्तारै।
तिमी कुकुरदेखि एकदमै डराउँछौ।
तिमी कुकुरदेखि एकदमै डराउँछौ।
तिमी कुकुरदेखि डराउँछौ।
बिस्तारै।
Second one.
Second one, तिमी कति क्लासमा पढ्छौ?
तिमी कति क्लासमा पढ्छौ? ठुलो बोले हो।
अब अलिक गाह्रो।
अलिकता जाऊ। तिम्रो भल्युमलाई म्युट गर। तिम्रो भल्युमलाई म्युट गर।
हँ?
तिम्रो भल्युमलाई म्युट गर। तिम्रो भल्युमलाई म्युट गर।
के भन्छ?
तिम्रो भल्युमलाई म्युट गर।
तिम्रो माउथ म्युट।
तिम्रो भल्युमलाई म्युट गर। तिम्रो भल्युमलाई म्युट गर।
तिमी फर्स्टमा म्युट थियौ।
फेरि फेरि।
तिम्रो भल्युमलाई म्युट गर।
तिम्रो भोइस सानो पार।
नजिकै।
तिम्रो भोइस म्युट गर।
हजुर।
तिम्रो भोइस सानो गर, सानो गरेर।
तिम्रो भोइस म्युट गर। तिम्रो भल्युमलाई म्युट गर।
गइसक्यो त, तिनवटा गइसक्यो।
ओके ओके भयो।
कराएको थिएँ म, मैले केही सुनिनँ है, सानो बोल्दाखेरि सुनिँदैन भनेर ठुलो भोइसमा बोल्थेँ।
त्यही त हो नि रमाइलो होइन, गेमको बेस्ट पार्ट नै त्यही हो। ओके, अब अर्को गीत हो कि त्यही हो?
यो कति नम्बर हो?
हजुर।
यो कति नम्बर हो?
खायो?
ल ल, अब ल, अब अफिसियल्ली गेम स्टार्ट हुन्छ। ल लगाउनु लगाउनु, अब गेम सुरु हुन्छ है।
एकछिन ल, तिम्रो मम्मीको नाम के हो?
हजुर।
थाहा रहेछ, अब सुरु गर्दा हुन्छ। तिमी भेजिटेरियन हो?
तिमी कति वर्ष?
तिमी भेजिटेरियन हो?
तिमी कति वर्ष?
तिमी भेजिटेरियन हो?
भात खायौ?
तिमी भेजिटेरियन हो?
हजुर।
तिमी भेजिटेरियन हो?
तिमी स्कुल गयौ?
तिमी भेजिटेरियन हो?
म कुकुरदेखि डराउँछु।
तिमी भेजिटेरियन हो?
तिम्रो घर कहाँ छ?
तिमी
तिमी
भेजिटेरियन, भेजिटेरियन,
फ्यान्टा।
तिमी भेजिटेरियन हो?
भेजी हो, भेजिटेरियन,
यहाँसम्म सुनिरहेको छ यार म्युजिक। तिमी भेजिटेरियन हो?
तिम्रो बाबाको नाम के हो?
अरे सुन, तिमी भेजिटेरियन हो?
हजुर।
तिमी भेजिटेरियन हो?
तिमीले मोमो खायौ?
veg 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 vegetarian, vegetarian.
तिमीले बर्गर खायौ?
तिमी भेजिटेरियन हो?
तिमी
म
भेजिटेरियन हो?
भेजिटेरियन हो।
तर तिमी हो, म होइन। ए केही होइन, केही होइन, नमस्ते नमस्ते।
तिमी भेजिटेरियन हो भन। Second one, second
नमस्ते।
ए भयो, सुरु भएको छैन।
सेकेन्ड वान ल।
तिमीलाई कुन कम्पनीको कार मनपर्छ? तिमीलाई कुन कम्पनीको कार मनपर्छ? तिमीलाई कुन कम्पनीको कार मनपर्छ?
तिमीले किरा खान्छौ?
खान्छौ?
तिमीलाई कुन कम्पनीको कार मनपर्छ?
कार भन जस्तो।
तिमीलाई ए भयो तिम्रो डान्स।
डान्स। गाडी।
अरे अँ गाडी, तर के गाडी?
गाडी चलाउँछौ?
अरे तिमीलाई कुन कम्पनीको कार मनपर्छ?
तिमीलाई कुन कलरको गाडी मनपर्छ?
ए टु क्लोज। तिमी कुन कम्पनीको कार? तिमीलाई कुन
तिम्रो गाडी मेरो।
तिमी ए एकछिन एकछिन,
तिम्रो
गीत सक्यो सक्यो। सुनेन।
तिमीलाई कुन कम्पनीको कार मनपर्छ?
तिमी कुन हस्पिटल गयौ?
तिमी लाई लाई तिमीलाई
तिमी
अहिले फेरि तिमी मलाई भन्न,
कुन
तिम्रो मामु को हो?
तिम्रो मामु मान्छे हो।
तिमीलाई कुन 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 तिमीलाई कुन गाडी, तिमीलाई कुन कार कार
तिम्रो कुन गाडी? तिम्रो कुन कम्पनीको गाडी?
कार मनपर्छ? मनपर्छ मनपर्छ मनपर्छ।
म पनि जाने।
तिमीलाई कुन कम्पनीको कार मनपर्छ?
हजुर।
तिमीलाई कुन कम्पनीको कार मनपर्छ? भ्रुम, तिमीलाई कुन कम्पनीको कार मनपर्छ?
तिमीले भुइँ पुस्यौ।
तिमीलाई कुन कम्पनीको कार मन पर्यो?
तिम्रो कुन कम्पनीको पेट्रोल हो?
अरे नमस्ते हजुर।
कार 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 कार
तिम्रो कुन कम्पनीको कार हो?
हरे हरे।
मनपर्छ मनपर्छ। कुन कम्पनीको कार मनपर्छ?
मलाई कुन कम्पनीको कार मनपर्छ?
थर्ड थर्ड भन अब।
अब अर्को, तिम्रो कतिवटा दाँत छ?
तिमीलाई कुकुरदेखि डर लाग्छ।
खाना खायौ? तिम्रो कतिवटा दाँत छ?
लिपसिङ गरेन।
तिम्रो कुन तिमीसँग होइन, के तिम्रो कतिवटा दाँत छ?
तिम्रो फोटो खिच्छु।
तिम्रो कतिवटा दाँत छ?
हजुर।
तिम्रो कतिवटा दाँत छ?
हजुर।
तिम्रो कतिवटा दाँत छ? तिम्रो कतिवटा दाँत, तिम्रो कतिवटा दाँत छ?
दाँत।
तिम्रो कतिवटा दाँत छ?
मेरो दाँत छैन।
तिम्रो कतिवटा दाँत छ?
अनि
तिम्रो एउटा दाँत छैन।
तिम्रो कतिवटा दाँत छ?
मैले दाँतमा ब्रेसेस लगाएको छु। अनुभवले दाँतमा ब्रेसेस लगाएको छ।
तिम्रो कतिवटा दाँत छ?
मेरो दाँत बिग्रेको छ।
कतिवटा दाँत छ?
तिम्रो दाँत कुन कलरको छ?
तिम्रो कतिवटा दाँत छ?
तिम्रो कुन कलरको दाँत छ?
कतिवटा
तिम्रो
मेरो
कतिवटा दाँत छ?
कति?
वटा वटा। तिम्रो कतिवटा दाँत छन्?
तिम्रो कतिवटा दाँत छन्?
ए खतरा।
निकाल्दा हुन्छ। मजा आयो, मजा आयो सेड्रिना।
हजुर,
कतिको गाह्रो भयो कान अलिकति है गाह्रो भयो है, तपाईँले आफैले टाइम लिनुभयो नि त।
मैले केही सुनेको थिएन।
अहिले त सुन्नु भएको छ नि, अघिको असर परेको छैन त्यसो भए, नत्र फेरि तपाईँको मामुले मलाई।
हजुर, अहिले त सुनिरहेको।
तपाईँलाई चाहिँ कतिको मजा आयो आफूले खेल्दा भन्दा सेड्रिनाको पालामा मजा आयो होला उहाँले नजान्दा होइन? कस्तो भइरहेको थियो हुन्छ नि फर्स्ट टाइम खेल्नु भएको छ क्यारे?
धेरै रमाइलो भयो होइन? होइन होइन, अब मेरो बानी हो, don't comment at this. धेरै रमाइलो भयो। अब मैले लगाइरहेको बेलामा त उसको त के कार्टुनको जस्तो मुख मात्र हल्लाउँछ भन्ने आइरहेको थियो है। अनि फेरि I was enjoying the song as well क्या, मलाई त्यहाँ ध्यान नै गइरहेको थिएन कुनै बेला त, अनि त्यही भएर मजा आयो।
ओके, नाइ नभन्नु लभ 5 एकदमै हिट भएको छ र यो इयरको एकदमै धेरै कलेक्सन गर्नेमा यो मुभी परेको छ होइन। कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु दुवैजनालाई। र
Thank you.
Thank you.
अनि यो मुभी पछि कतिको अफर आएछ? मेन त सेड्रिनालाई सोध्न चाहे अनुभवको त जुन यो मुभीहरूमा अहिले भ्याइ नभ्याइ छ होइन, पहिल्यैदेखि गरिराख्नु भएको पनि, अनि तपाईँको डेब्यू मुभी थियो त्यो पनि यति धेरै हिट भयो, सबैजनाले मन पराइदिनु भयो। अब अफरहरूको कुरा के छ कस्तो छ खुलाइदिनुहोस् न त आज।
अफरहरू त मेरो ड्याडीलाई आइरहेको थियो, त्यसले मलाई त्यति धेरै थाहा भएन।
कुरा गर्नु भएको छैन डेडीले केही?
छैन।
अफर आयो भने कस्तो खालको खेल्न मन छ अब? किनकि एक्सपिरियन्स भइसक्यो होइन, एउटा हिट भइसक्नु भएको छ, स्टार भइसक्नु भएको छ, त्यो भएर अब चाहिँ चुज गर्नुपर्छ होला तपाईँले होइन, कस्तो खालको खेल्ने
I have no idea.
होला नि त क्यारेक्टर यस्तो खालको भयो भने चाहिँ दामी हुन्छ भने।
क्यारेक्टर सिम्पल, राम्रो, त्यस्तो टाइपको।
सेड्रिनासँग काम गर्दा कतिको मजा आयो त? किनकि उहाँ त डेब्यू गर्नुभएको होइन, पहिले नै राम्रै एक्टिङ गर्ने हुनुहुन्थ्यो कि हजुरले अलिकति हेल्प गर्नु पर्यो कि के थियो?
उसँग काम गर्दाखेरि मजा त धेरै भयो। घरिघरि मसँग जिस्किन्थ्यो, सबैसँग जिस्किन्थ्यो है, लन्ठुहरूको त लभ परेछ भनेर होइन, सबैलाई जिस्काउँदै बस्थ्यो, हामीहरूको झगडा पनि पर्थ्यो होइन। She is very good. अनि त्यसपछि अर्को कोही क्वेसन थियो?
कतिको हेल्प गर्नुभयो तपाईँले
मैले हेल्प त धेरै गरेँ होइन, because उसले त उसको त यो फर्स्ट मुभी हो होइन, त्यही भएर मैले पनि हेल्प गरेँ, पुरै इन्टायर क्रुले नै हेल्प गर्नुभयो।
ओके, सेड्रिनालाई चाहिँ मेकअपमा कतिको गाह्रो भयो? किनकि नर्मली त्यति हेभी मेकअप त गरिँदैन होइन, सुटिङको सेटमा जब मेकअप गरिदिनु भयो कतिको गाह्रो भयो?
होइन, मेरो मेकअप एकदमै लाइट हुन्थ्यो, लाइक फाउन्डेसन अनि ब्लसर अनि लिप बाम मात्र।
त्यसो भए अप्ठ्यारो भएन मेकअप?
हजुर, अप्ठ्यारो भएन।
कस्तो
गीतको सुटिङ भएको बेलामा उसले आफै गरेको थियो।
कसले हो सेड्रिना नक्कली भनेर भनेको? स्वस्तिमा दिदीले हो कि प्रियङ्काले? प्रियङ्का दिदीले होला। उसमा कस्तो हुँदो रहेछ त सेड्रिना, फर्स्ट एक्सपिरियन्स सोध्न चाहे होइन, सुटिङ गर्नुभयो, अलिकति गाह्रो पनि काम सुटिङ भन्ने कुरा, अनि मुभी हेर्नुभयो, कस्तो लाग्यो त रिजल्ट? जुन सुटिङको दुःख कस्तो हुँदो रहेछ र मुभी हेर्दाको मजा चाहिँ के हुँदो रहेछ?
फर्स्टमा मलाई लाइक अलिकति इन्टायर टिमसँग मेरो फर्स्ट टाइम थियो, अनि लाइक अलिकति क्युरियोसिटी थियो कस्तो टिम हुन्छ भनेर। अनि त्यसपछि एट लास्ट चाहिँ मैले रियलाइज गरेँ, मलाई सेटमा जति पनि गाली गरेको हो, अनि त्यसपछि त्यो सबै मुभी राम्रो होस्, मेरो एक्टिङ राम्रो होस् भनेर गरे रहेछ। अनि त्यही भएर मैले विकास अङ्कल अनि त्यसपछि प्रियङ्का दिदी, स्वस्तिमा दिदी, दिलीप अङ्कल, अनुभव सबैलाई एकदमै thank you भन्न चाहन्छु। अनि कविता आन्टीलाई पनि स्पेसली thank you भन्न चाहन्छु।
अनुभवलाई त स्कुलमा अलि जिस्काउनुहुन्छ अरे सेड्रिनाको नाम लिएर, कतिको अप्ठ्यारो हुन्छ?
अप्ठ्यारो त धेरै हुन्छ होइन, त्यही पनि म टलरेट चाहिँ गर्छु। त्यही पनि म सबैजनाले तिमीलाई इलाममा के मन पऱ्यो भन्छु, मलाई चिया बगान मन पऱ्यो भन्छु, होइन झुट बोल्छौ भन्दाखेरि होइन त्यो that's just a movie भन्छु, होइन होला साँच्चीकैमा होला कि भन्छन्।
कहिलेकाहीँ त्यो जिस्काइराख्दाखेरि मनमा आउँदैन त्यस्तो फिल?
के
अब साँच्चीकै जोडी सुहाएर जिस्काएको हो कि भन्ने हुँदैन?
मुभीमा चाहिँ सबैले भनिरहनु भएको छ जोडी सुहायो होइन, सो because of that मलाई लाग्छ कि जिस्काएको हो होइन, बट अल्सो
के लाग्दैन, फिल हुँदैन त्यस्तो जोडी सुहाएरै हाम्रो जोडी मिल्ने भएरै जिस्काएको भन्ने लाग्दैन?
मुभीको बेलामा चाहिँ जोडी सुहाएको छ भन, रियल लाइफमा चाहिँ होइन।
रियल लाइफमा चाहिँ
We are friends.
मामुहरू अगाडि भएर अप्ठ्यारो लाग्यो त होइन?
होइन साँच्चीमा we are just
अनि म तपाईँको मामुलाई नै सोध्छु फेरि, अनि के भन्छ अरू केटीको कुरा गर्नुहुन्छ कि गर्नुहुन्न अनुभवले, या सेड्रिनाको धेरै कुरा गर्नुहुन्छ कि भनेर हुन्छ?
हस् सोध्नु जति सोध्नुहुन्छ सोध्नु।
मम्मी त बेस्ट फ्रेन्ड पनि हो क्यारे त, तपाईँको बेस्ट फ्रेन्ड चाहिँ मम्मीसँग कतिको कुरा सेयर गर्नु?
मामु अब एउटा डटरको फ्रेन्ड अभियसली मदर नै हो। लाइक मदरसँग जुन कुरा हामी मामुसँग सेयर गर्छौँ त्यो हामीले आफ्नो ड्याडसँग सेयर गर्दिनँ। लाइक मामु चाहिँ एकदमै लाइक मलाई केही प्रब्लम भयो भने अनि त्यो सबै म मामुलाई गएर सेयर गर्छु अनि मामुले आफै पापालाई भनिसिन्छ।
सुटिङमा चाहिँ सबभन्दा ढिला उठ्ने दुईजनामा को हो?
मलाई त राति सुत्थेँ, मम्माले बिहानै उठेर अनुभव अनुभव भन्नुहुन्थ्यो, म पुरै जुरुक्क त उठ्दिनँ, यत्तिकै बिउजिन्छु अनि बिस्तारै उठ्छु अनि बिस्तारै।
पुरै हिलिङ गरे जस्तो कि बिस्तारै उठ्छु।
म त त्यो मामुले उठाएपछि त म त स्लो मोसन हो पुरै।
सेड्रिनालाई कतिको गाह्रो हुन्थ्यो उठ्न?
म हाम्रो इलाममा चाहिँ 4 डेजमा 1 विक जति मात्र सुटिङ भयो। इलाममा चाहिँ छिट्टै सुतेर छिट्टै उठ्थेँ। अनि हाम्रो बिर्तामोडमा सुटिङ भयो। अनि बिर्तामोडमा चाहिँ म टिमसँग होटलमा बसिनँ, म दमकै जान्थेँ मेरो होम टाउन। अनि दमकबाट बिर्तामोड आउनलाई 1 आवर जति लाग्छ। अनि त्यही भएर म अलिकति लेट हुन्थेँ, लाइक 7:30देखि स्टार्ट भयो भने म 8:30मा मात्र पुग्थेँ सेटमा चाहिँ।
हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ एउटा गेम छ, बलुन फुटाउनु पर्ने हुन्छ बसेर होइन, बसेर पछाडिबाट होइन, भुइँमा बलुन राख्छु। रेडी हो दुईजना बलुन फुटाउनु?
हुन्छ।
चार चारवटा हुन्छ, कसले फास्ट फुटाउनु?
कसरी हो यहाँबाट यहाँ राखेर भुम गर्ने हो, यहाँबाट डाइभ हानेर जाने हो,
होइन भुइँमै। आज लुगा फोहोर हुनेवाला छ, लुगा फोहोर हुनेवाला छ दुवैजनाको, तर फोहोर छैन भुइँ।
कसरी गर्ने हो?
म यहाँ बलुन राख्छु, दुईजना बसेर फुटाउनु।
अब यहाँ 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 गएर यहाँ गएर
रेडी हो?
हजुर।
ओके, यो पनि एकदमै रमाइलो हुन्छ, विस्पर च्यालेन्ज भन्दा अझै रमाइलो हुन्छ यो।
जित्यो।
सेड्रिनाले खुट्टाले फुटाइदियो,
5
अन्तिममा छौँ होइन, अन्तिममा डान्स गर्न एकदमै गाह्रो भएको थियो अरे अनुभवलाई, कम्मर हल्लाउन होइन, त्यो स्टेप त आज गरेर देखाउनुपर्छ अनि बल्ल बिदा माग्न पाइन्छ।
5 विनर।
मेरो 2।
डान्स
एकछिन ल ल
एकछिन एकछिन, विनरले केही माग्नु छ सेड्रिनासँग?
नथिङ।
ल स्टेप गरेर देखाइदिनु न, जुन स्टेप गाह्रो लाग्थ्यो त्यो स्टेप गरेर।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
कहाँ आउँछ यो
Okay, this is not sufficient.
अनि त्यसपछि अर्को थियो यस्तो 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 यस्तोवाला पनि गाह्रो थियो।
गाह्रो लागेको थियो
अनि त्यो चाहिँ मलाई गर्न आउँदैन अहिले।
तर फाइनल्ली राम्रो गर्नुभयो र दर्शकहरूको माया पाउनुभयो होइन। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
प्लिज हाम्रो मुभी रिलिज भइसकेको छ, प्लिज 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 गएर हेरिदिनु होला। यो मुभी धेरै राम्रो बनेको छ, त्यही भएर आफ्नो घर नजिकैको सिनेमा हलमा गएर हेरिदिनु होला एन्ड इन्जोय your movie.
फर्स्टमा मेरो प्यारो दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु। नाइ नभन्नु ल 5 अस्ति फ्राइडेदेखि रिलिज भइसकेको छ। अनि यो मुभीको लागि हामी इन्टायर टिमले एकदमै धेरै हार्डवर्क गरेको छ। अनि 3 डेज थोरै दिनमा पनि एकदमै राम्रो आउटकम आइरहेछ। अनि यस्तै अझै राम्रो रिजल्ट आउँछ भनेर हामी आशा गर्छौँ। अनि दर्शकहरूले हामीलाई जति मन पराइदिनु भएको छ त्योभन्दा अझै बढी माया पाऊँ भन्ने हाम्रो होप छ। अनि हाम्रो मुभी हेर्नु भएको छैन भने नजिकको हलमा गएर हेरिदिनु होला।
यहाँहरूलाई?
नाइ नभन्नु ल 5 शुक्रबारदेखि रिलिज भइसकेको छ, प्लिज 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 गएर हेरिदिनु होला।
वा, यहाँहरूलाई शुभकामना। गीत गाउन नि आउँछ अनुभवलाई?
मेरो स्वर धेरै घोक्रो छ,
अनि सेड्रिनालाई आउँछ?
राम्रो छैन।
घोक्रो ल घोक्रो।
ल ठिक छ, दुवैजनालाई शुभकामना छ र छिट्टै राम्रो मुभी आओस् होइन, त्यो पनि हामी आशावादी छौँ, किनकि यति राम्रो काम गर्नेहरूलाई त नदेखि त बस्न सकिँदैन नि त होइन, त्यही भएर शुभकामना।
Thank you. नाइ नभन्नु ल 5, go and watch our movie. Bye bye.
Okay.